के कसैलाई माया गरेर अर्को व्यक्तिसँग रोमान्टिक सम्बन्धमा बस्न सकिन्छ? के एकैचोटि एकभन्दा बढी व्यक्तिसँग प्यासनेट माया गर्न सकिन्छ? अवश्य सकिन्छ। आउनुहोस्, यसको बारेमा केही जानौँ। एकजना फिमेलको पर्सपेक्टिभ लिउँ। म दुई पुरुषलाई गहिरो तरिकाले माया गर्छु, तर भिन्न कारण। पहिलो, जो जहिले मसँग छ, मेरो समस्यालाई समाधान गर्न सहयोग गर्छ, उसले मलाई मेरो कार्यहरूमा इन्करेज गर्छ। अर्कोतर्फ अर्को पुरुष छ जो मलाई फिजिकली आवश्यक छ। He is someone to make out with. म दोस्रो पुरुषसँग प्यासनेटली आकर्षित छु, तर म पहिलो पुरुषलाई बढी इम्पोर्टेन्स दिन्छु। मानिसहरू एकै समयमा एकभन्दा बढी मानिससँग भावनात्मक सम्बन्ध अथवा डिप रोमान्टिक लभ राख्ने क्षमता राख्छन्। यी भावनाको प्रकृति र इन्टेन्सिटीमा फरकपना हुन्छ। दुवै उत्तिकै भ्यालिड र फुलफिलिङ लाग्छन्। यसमा विभिन्न समुदायको कल्चरल पर्सपेक्टिभ अथवा कल्चरल भिन्नता हुन्छ। साइकोलोजिकल फ्याक्टरहरू पनि हुन्छ, जस्तै भावनात्मक आवश्यकता, जीवनको अनुभव, समाजको व्यवस्था आदि। समाजले मोनोग्यामीलाई प्राथमिकता दिन्छ। मानिस सोसियली मोनोग्यामस हो, तर एडल्टरस स्वभावका हुन्छन्। एडल्टरस हुनु प्रकृतिका लागि फाइदाजनक छ। यदि कोही मानिसले धेरै सम्बन्ध राख्छ भने उसले धेरै बच्चा जन्माउन सक्ने सम्भावना राख्छ। वैज्ञानिकहरू भन्छन्, रोमान्टिक माया र इन्फ्याचुएसन भावनाहरू खासै होइनन्। ती मोटिभेसनल ड्राइभ्सहरू हुन् जो मस्तिष्कको रिवार्ड सिस्टमसँग आबद्ध छ। यो सेन्टर मस्तिष्कको हङ्गर थर्स्ट सेन्टरको नजिकै छ। मानिसले माया गर्नु खाना खानु जत्तिकै महत्त्वपूर्ण छ, जस कारणले ऊ बाँच्न सक्छ र उसले आफ्नो डिएनए अथवा जिन भोलिको समयसम्म विस्तार गर्न पाउँछ। मानिसलाई प्राथमिक रूपमा दुई माया चाहिन्छ, एक प्यासनेट माया र अर्को कम्प्यानियनसिप माया अथवा दिगो सम्बन्धको माया। सामान्यतया दुवै माया एकै समयमा एक मानिसबाट पाइन सक्ने सम्भावना कम हुन्छ। यदि लामो समयसम्म सम्बन्ध भएको छ भने प्यासन हराएर जान्छ। त्यसकारण मायाको विज्ञानको बारेमा बुझ्नुहोस्, कैयन नैतिक समस्याको समाधान हुन्छ। धन्यवाद।